रहरको पंख उचालेर उड्दै कुन सपनाको दुनियाँमा पुगिस् तँ? रहर र सपनाको भिन्नता तैँले गतिलोसँग बताउन सकिनस्। तैँले सपनालाई बाले चढ्ने मोटरसाइकलसँग तुलना गरिस्। रहरलाई आमाले पकाउने परिकारको स्वादसँग तुलना गरिस्। तैँले दिने जिन्दगी, सपना र रहरको व्याख्यासँग कहिल्यै सहमत हुन सकिन र तेरो अराजक विचारसँग त झन् कहिल्यै सहमत हुन सकिन। तैँले पनि थाहा पाइस् होला, तँसँग म कहिल्यै सहमत हुन सकिन। तैँले बुझ, तँसँग होइन, तेरो विचारसँग सहमत हुन नसकेको हुँ। हुन पनि तँसँग त्यस्तो ग्रहण गर्न लायक विचार नै थिएन। तँलाई उसको सङ्गत सबैभन्दा बढी मन पर्थ्यो। उसको इच्छापूर्तिका लागि जस्तोसुकै मूल्य चुकाउँथिस्। उसँग त्यस्तो के थियो? तेरो लागि भनेर कुनै दिन एउटा उपहार दिएको थाहा भएन। उस्तो गहिरो सङ्गत पनि त थिएन उसँग तेरो। त फेरि किन उसलाई भेटेर आएपछि तँ बकबक गरिरहन्थिस्? उसले आज 10 रुपियाँ माग्यो, दिएँ। ऊ 10 रुपियाँको लागि रुने मान्छे थिएन। ऊ बेकामे मान्छे पनि होइन। 10 रुपियाँ दिन पाउँदा तँलाई के को खुसी मिल्थ्यो? सुनेर अचम्म पर्थे। उसको बाले केटी खोजिदिनु भएको छ अरे। हा हा हा, कस्तो बेतुकको कुरा तेरो। उसको बाले केटी खोजिदिनु भएको छ त तँलाई हाँसो उठ्नुपर्ने कारण के छ? तँलाई उसको दैनिकीसँग के को चासो? उसले के खायो खाएन, के फिल्म हेऱ्यो, अफिसमा कुन केटीले आँखा मारी, कुन केटीले फेसबुकमा के कमेन्ट गरीसँग तँलाई किन चासो? उसको बाले केटी खोजिदियो खोजिदिएन तँलाई के को खाँचो? हामीले अफिसपछि नि एक एकवटा चुइकम खायौँ। ए लाटे, यो पनि कुरा हो। तैँले उसँग बसेर चुइकम खानुको सट्टा चिया कफी पिएको भए पो, घन्टौँ कुरा गर्दै चिया पिएको भए पो विशेष केही होला भन्ठान्नु। चुइगम त दिएपछि मुखमा हालेर दुई दिशातिर बाँडिएर चपाए पनि भइगयो, होइन र? उसले नि आज मलाई चक्लेट दियो। तेरो कुरा सुनेर हाँस्नु कि रिसाउनु? तँलाई यस्ता झिना मसिना कुरा सुनाउँदा कस्तो आनन्द आउँछ? तेरो अनावश्यक कुरा सुनिरहने पनि म उस्तो। तँलाई आज एउटा सिक्रेट बताउँछु। तँसँग पनि सिक्रेट छ र? दोस्रो पक्षबाट कुरा फुत्किन भ्याएको छैन, तेस्रो पक्षलाई सुनाउन तँलाई हतार भइहाल्छ। कसले भन्यो तेस्रो पक्षसँग पनि कुरा फुत्काउँछु भनेर? भयो भयो, सुना, आजसम्म मसँग लुकेको त्यस्तो सिक्रेट के छ तेरो? तँ र उसँग बाहेक नि कसैसँग कुरा गर्न मन पर्दैन। तेरो यो कुरा मन परेन। तेरो यो सिक्रेट हो भने त झनै मन परेन। तैँले मसँग र उसँग मात्रै कुरा गर्न मिल्दैन। तैँले आमासँग कुरा गर्न रुचाउनुपर्छ, बासँग पनि कुरा गर्न रुचाउनुपर्छ, अरू धेरै नजिककाहरूसँग पनि कुरा गर्नुपर्छ तैँले। मेरो कुरा सुनेर तँ फिस्स मुस्कुराइस् त्यो बेला। तँलाई थाहा छ, तेरो मुस्कान मन परेन। तँ मुस्कुराएको त झनै मन परेन। तेरो सामान्यपन पनि मन परेन। त सामान्य भएर उसको हरेक कुरा मसँग बाँड्न कसरी सक्छस्? ऊ तेरो प्रेमी थिएन, साथी पनि थिएन। सँगै काम गर्नु बाहेक उस्तो घनिष्ठता पनि थिएन तिमीहरू बीच। त तैँले उसँग मलाई दाँजेर कसरी भन्न सकिस् तँ र उसँग बाहेक कसैसँग कुरा गर्न मन पर्दैन भनेर? केही महिना मात्र पुरानो चिनजान भएको मान्छेसँग कसरी मेरो तुलना हुन सक्छ? तर तँ उसको कुरा नगरी बस्न सक्तिस् र? ऊ आज खुब रोयो। थाहा छ, उसको प्रेमिकाले धोका दिएकी रहेछ। उसँगै म पनि रोएँ। कोही छोरा मान्छेसँग रोएको नि पहिलो पटक हो। आज हामीले धेरै बेर कुरा गर्यौँ। उसलाई पनि मलाई जस्तै जुनेली रातमा आफैसँग कुरा गर्न मनपर्छ रे। आजैदेखि हामीले जुन लागेको रात फोनमा बोल्दै सँगै जुन हेर्ने प्रण गरेका छौँ। तेरो जिब्रो थुत्न मन लाग्यो। त मनमा कुरा राख्न किन सक्दिनस्? आज खाजा खाने समयमा नि चुप्पा माग्यो। कस्तो बेसरम के, म त कस्तरी काँपेँ।
थुक्क, त यहाँसम्म पुगिसकिस्, दिइस् त अनि? नदिन्छु होला त, उसले भनेपछि नाइ गर्नै सक्दिन। मागी हेरोस् त मात्रै, जिन्दगी दिन सक्छु। उफ, कति सजिलै भनिस्। अनि तेरो लोग्नेले चुप्पा उप्पा माग्दैनन्? तँ फिस्स मुस्कुराइस्। फेरि पनि तँ मुस्कुराएको मलाई मन परेन। तैँले अफिसको मान्छेलाई चुप्पा दिन सक्छेस्, तर लोग्नेको बारेमा गरेको प्रश्नको जवाब दिन किन सक्दिनस्? पर्सिपल्ट साँझ भनिस्, हिजो ऊ घर छेउसम्म आएको थियो, हात समाएर जुनेली रातमा पुरै चोक गल्ली चार्यो। मलाई उसको सामिप्यता साह्रै मन पर्यो। तँ बौलाइस् कि के हो? तँ कता जाँदैछस्? जान दे न त। म त उसले जहाँ लैजान्छ त्यतै जान्छु। तेरो कुरा सुनेर हैरान भएँ। तँ तँ नै होइनस् जस्तो लाग्यो। तैँले सामान्य भएर असामान्य कुरा गरिरहेकी थिइस्। तँ उसलाई भेट्नु अघि यस्तै थिइनस्। तेरो लागि लोग्ने, आमा बा र म नै सर्वस्व थिएँ। तँ हिँडिरहेको बाटो सजिलो थिएन र त्यो बाटो उस्तो भरपर्दो पनि थिएन। तँ क्षणिक आनन्दको पछाडि भागेर कहाँ पुग्न आँटेको थिइस्? तेरा लागि पिरोलिन्थे, तँ उस्तै थिइस्, निष्फिक्री। एक रात बास बस्न आइस्। 10 मिनेटको दूरीमा रहेको माइतीमा बास बस्ने गरी आउन तँलाई थुप्रै महिना कुर्नु पर्यो। सबै सुतेपछि भनिस्, सुनिस्, कहिलेकाहीँ रातिमा पनि हामी सँगै हुन्छौँ। मलाई उसको सामिप्यता साह्रै मनपर्छ। उसले आऊ सँगै रात बिताऔँ भनेपछि नाइ गर्नै सक्दिनँ। छि, त के भन्दैछस्? उसको समीप जाँदा तैँले लोग्नेलाई महसुस गरे जस्तै गर्छस्? कसले भन्यो तँलाई म लोग्नेलाई महसुस गर्छु भनेर? लोग्नेको त समीप हुन्छु र पनि उसको सामिप्यताको महसुस हुँदैन। त के भन्दैछस्? त लोग्नेलाई महसुस गर्दैनस्? अनि लोग्नेले नि? हो त, बिहेकै रातदेखि उसलाई कहिल्यै महसुस गरिनँ मैले। उसले पनि त मलाई विश्वास दिलाउन सक्दैन मेरै हो भन्ने, न त सामिप्यताको महसुस गराउन सक्छ। त्यही भएर नि अचेल उसलाई समीप आउनै दिन्न म। अनि समीप नआई उनी निदाउन सक्छन् त? मैले भनिदिएको छु कि त सामिप्यताको महसुस गराउनु, होइन भने छेउ नपर्नु। तर भावनात्मक निकटताको लागि उसले कोसिस गरेन, अचेल घरमा बासै हुँदैन। तैँले जुन महसुसको कुरा गर्दैछस् नि, त्यो क्षणिक छ। ठिक छ, क्षणिक नै सही, मन नछोइएर छोइनु भन्दा त यही ठिक छ। तँसँग यस्तै सजिला जवाफ हुन्थे। तेरो हरेक जवाफ सुनेर हैरान हुन्थे म। हरेक पटक छोइनुमा गएर त किन सन्तुष्ट हुन्थिस्? लोग्ने कहाँ के गर्दैछन् तँलाई थाहा हुन्नथ्यो, तर उसले के खायो खाएन तँलाई कसरी थाहा हुन्थ्यो? लोग्नेको सन्तुष्टिको ख्याल हुँदैनथ्यो, तर उसको सन्तुष्टिको लागि त किन बेसरम हुँदै गइरहेकी थिइस्? हप्ता दिनको लागि उसँग जाँदैछु, उसलाई सम्हाल है। तँ उसँग जाँदै थिइस्, तेरो उसलाई सम्हाल्नु पनि मलाई नै थियो, उसलाई अर्थात् तेरो लोग्नेलाई। तर अचम्म तँ कहाँ गइस् भनेर खोज खबर गरेनन् तेरो लोग्नेले। हप्ता दिनपछि आइस्, तँसँग पनि उसले तँलाई एकचोटि पनि कहाँ गएको थिइस् भनेर प्रश्न गरेनन्। आएपछि तैँले भनिस्, यो एक हप्ता नि मेरो जिन्दगीको सबैभन्दा सुन्दर अध्याय हो। आजसम्म यति सुन्दर पल मेरो जिन्दगीमा आएकै थिएन। वर्षौँसँगै बिताएको मान्छेको साथ पनि यति प्यारो लागेन। उसलाई जति सङ्गत गर्दै जान्छु उति हुरुक्कै हुँदै गइरहेछु। मलाई के भइरहेछ? म कतातिर जाँदैछु? तँलाई मसँग रिस उठेको छ? कृपया फलामको घन उठाएर एकैपटक ढल्ने गरी मेरो टाउकोमा हान्न। यो टाउको झिनिन्न गरेर तातिरहेछ। तैँले भनिस्, साँच्चै पटक पटक तेरो टाउकोमा हानेर तँलाई बिउझाउँ जस्तै नलागेको होइन। त भौतिकतामा विश्वास गर्ने मान्छे थिइनस्। उसँग भेटिनु अघिसम्म इमान्दारिताको खुब पाठ पढाउँथिस् दुनियाँलाई। तँ साह्रै साँडे बनेर निस्किस्। लोग्नेलाई नटेरेर नसोधेर नि उसँग जता मन लाग्यो घुम्न जाने गर्थिस्।
एक दिन तैँले भनिस्, म आमा बन्न चाहन्छु। ठिक छ, राम्रो कुरा। आमा बनेपछि तेरो बानी सुध्रेला, तेरो लोग्ने स्वास्नी बीचको दूरी पनि कम हुन्छ होला नि। मेरो कुरा सुनेर तँ फिस्स हाँसिस्। तेरो हाँसोमा हाँसो कम उपहास ज्यादा थियो। मैले भने, किन हाँसिस्? त्यसै भन्ने भावमा मुन्टो हल्लाएर तँ बिदा भइस्। तँ गएतिर हेरिरहेँ, तेरो हिँडाइको चाल, शरीरको लचकता नै बेग्लै थियो। दिनानुदिन झन्झन बदलिँदै गइरहेको थिइस्। तँलाई देखेर सबै हैरान थिए। तेरो परिवर्तित रूप देखेर तँ आफै हैरान थिएनस्? तेरो परिवर्तित रूप देखेर तँ आफै हैरान थिएनस्? तर म हैरान भन्दा ज्यादा रिसले रन्थनिन्थेँ। तँलाई देखेपछि कनपारो त्यसै तातिन्थ्यो। भाइटिकाको दिन तँ नआउने खबर आयो। आमा बा भाइहरू साह्रै निराश भए। टीका र माला लिएर आउँछेस् भनेर तँलाई पर्खिबसेका भाइहरू निधार खाली राख्नुभन्दा काकाको छोरीसँग भए पनि लगाउने भनेर गए। बा फुपूसँग टीका लगाउन जानुभयो। आमा भने आँगन छेउमा गएर टुक्रुक्क बस्नुभयो। 10 मिनट पर तेरो घर छ। तैँले फोन गरेर टीका लिएर आउन सक्दिनँ भन्ने कारणसहित बताउन सक्थेस् या आफै आएर तगारोबाट कराएर मलाई बोलाउन सक्थेस्। गाउँलेसँग खबर आउँदा आमाको मन कति रोयो होला। तेरो व्यवहारले उसै त रोएको आमाको मन पर्वको दिन नआउँदा कति रोयो होला। टीका लिएर तँ नआउँदा यो भाइको मन कति रोयो होला, तँलाई के थाहा? तँ बिनाको पर्व के पर्व तँलाई थाहा छ? तँ आउने खुसियालीमा घरमा थरी थरी परिकार पाक्छ। तँ आउने दिन भनेपछि आमाको चुरीफुरीले आकाश छुन खोज्छ। तँलाई मनपर्ने परिकारले भान्सा भरिएको हुन्छ। तेरो कोठा पनि बेहुली जस्तै सिँगारिन्छ। राति 10 बजीतिर तैँले फोन गरेर भेट्न बोलाइस् मलाई। तँलाई भेट्न तेरो घर नजिकै पुगेँ। लिचीको फेदमा बसेर तँ रोइरहेकी थिइस्। भाइटिकाको रात पनि तेरो घरमा बत्ती बलेको थिएन। मलाई भेट्ने बित्तिकै तँ अङ्गालो हालेर झन् रुन थालिस्। यसरी रोएको तँलाई पहिलो पटक देख्दै थिएँ। 10 कक्षासँगै पढ्ने केटालाई लभ लेटर लेखेको थाहा पाएर हात खुट्टाबाट रगत बगुन्जेल आमाले पिट्दा पनि तँ रोएको थिएनस्। तँलाई मन नपर्ने मान्छेसँग तेरो इच्छा विरुद्ध बिहे गरेर दिँदा पनि एक थोपा आँसु चुहाएको थिएनस्। तर भाइटिकाको दिन तँ पहिलो पटक आँसु देखाएर रुँदै थिइस्। आमा बालाई सरी भनिदे है। उफ, तेरो भारी आवाज गरुङ्गो भयो मेरो मन पनि। सरी फेरि भनिस्, फेरि भनिस्। म मौन रहेँ। देख्दैछस् नि, वरपर छिमेकमा कति उज्यालो छ, हाम्रो घरमा कति अँध्यारो छ। तँलाई उज्यालो पार्न कसले छेकेको छ? म अँध्यारोमा बाँच्ने मान्छे जस्तो हो जस्तो लाग्छ तँलाई? उज्यालो पार्न मैले बत्ती बालिनँ होला, तर कतिन्जेल यो घरको मान्छेलाई अँध्यारोमा बस्ने बानी लागिसकेको छ। तेरो कुराको भाव बुझ्न सकिनँ भने, उज्यालो अँध्यारो छोड, तैँले किन बोलाएको मलाई? भाइहरूले टीका लगाए अनि तैँले पनि लगाइस्? यही सोध्न बोलाएको तैँले? मैले टीका लगाएको छैन। सुस्तरी भनिस्, यस्तो बेलामा दाजुभाइलाई टीका लगाउनु हुन्न, बुझिस्? बुझेँ, महिनावारीको बेला दाजुभाइलाई टीका लगाइदिनु हुन्न, छुनु पनि हुन्न भनेर सानैमा आमाले तँलाई सिकाउनु भएको थियो। छि, प्याट्ट पिट्दै तैँले भनिस्, मैले नछुने भएको कुरा गरेको होइन, तँ मामा भन्दैछस्। यस्तो बेलामा पनि टीका लगाइदिनु हुन्न गरे नि। खुसीले एक हात माथि उफ्रिएँ म र दगुर्दै घर आइपुगेँ। तँ मलाई रोक्ने कोसिस गर्दै थिइस्, तर यो खबर आमासम्म पुर्याउन पछाडि हेर्दै नहेरी कुदेँ म। आमा निभेको मैनबत्ती हेर्दै बसिरहनु भएको थियो। बा फुपूको घरबाट फर्किनु भएकै थिएन। आमालाई तँ आमा बन्ने खबर सुनाउन नभ्याउँदै तैँले फेरि फोन गरेर भनिस्, तँ कुरा पनि नसुनी किन भागेको? तल बाटोमा आइज। बाटोमा निस्किएँ, तँ मलाई नै पर्खिरहेको थिइस्। तेरो हात समाएर भने, हिँडजाम गर, आज यतै बस्लास्।
तैँले भनिस्, म सधैँको लागि बिदा हुन आएको हुँ। झसङ्ग भएँ म। तैँले भनिस्, म आमा बन्दैछु, ऊभन्दा पूर्ण बा मेरो बच्चाको लागि अरू कोही हुनै सक्दैन। निसास्सिएँ म। तैँले यो कस्तो नमिठो खबर सुनाएछ। तँलाई थाहा छ, म लहडी मान्छे, कल्पना र सपनामा मलाई साह्रै विश्वास लाग्छ। पुरुष र प्रेम बुझ्न थालेदेखि नै आदर्श पुरुष खोजिरहन्थ्यो मनले। लोग्ने साथमा हुन्थ्यो तैपनि मन लोग्नेसँग हुँदैनथ्यो। लोग्ने स्वीकार भएन ठिक छ, तर लोग्ने त हो नि, बच्चाको बा त बन्न सक्छ भनेर बारम्बार मस्तिष्कले मनलाई सम्झाउँथ्यो। तर अह, मेरो बच्चाको बाको रूपमा पनि मनले स्वीकार्न बारम्बार इन्कार गरिरहन्थ्यो। तेरो त दिमाग नै छैन, दिमाग भएको भए यो दिन आउने नै थिएन। त सुस्तरी हाँस्दै बोलिस्, आमा हुँ, गर्भमा आउनु अघि नै आमा हुनुको अनुभव गरेँ। मेरो बच्चाको लागि कस्तो बा चाहिन्छ भन्ने कुरा तँलाई भन्दा बढी मलाई थाहा होला नि। तेरो बच्चाको बा बन्न लायक थिएन भनेर यसरी भेनालाई अलपत्र छोड्न कसरी सक्छस्? यो नभन्, उसलाई म रुवाएर जाँदैछु। भन्दैछु, ऊ मलाई लोग्ने या प्रेमी हुनुको महसुस गराउनै सक्दैन। म महसुस गर्दिनँ, यसको अर्थ ऊ पनि मलाई महसुस गर्दैन। यस्तोमा सँगै रहनुको के अर्थ? केटाकेटीले पनि आफ्नो रुचि विचार मिल्ने साथी रोज्न जानेको हुन्छ। म त म हुँ। तेरो कथित बच्चाको बालाई महसुस गर्छस् त? गर्छस् ठिक छ, तर कतिन्जेल गरिरहन्छस्? अनन्त। ऊ कल्पना र सपना भन्दा ज्यादा रहर भएर सधैँका लागि ममा कुदिएको छ। तेरो सपना र रहरको फरक जान्दिनँ, तर यति जान्दछु, तेरो रहरले साथ छोडेको दिन पछुताउनेछस्। सपना भनेको नि बाले चढ्ने मोटरसाइकल हो र रहर आमाले पकाएर खुवाउने खानेकुराको स्वाद। सपना अलग्गियोस् तर रहर अलग्गिने छैन। यदि अलग्गिएछ भने पनि पछ्याइरहन्छु अनन्त। गलत, गलत, गलत। सपना र रहरको तेरो व्याख्या नै गलत। छुट्टिने बेला कसिलो गरी अँगालिस्। तेरो छातीको न्यानो भन्दा ज्यादा धड्कन महसुस गरेँ मैले। घुक्क घुक्क रुँदै पनि थिइस्। छातीबाट छुटाएर पर हुत्याइदिएँ। तँ उठेर मुसार्दै अँध्यारोमा फर्की फर्की हेर्दै सधैँका लागि बिदा भइस्। तैँले बालेको मोबाइलको उज्यालो नहराउन्जेल मैले पनि हेरिरहेँ। हिजै तँ गइस्, तसँगै तेरो ऊ गयो गएन कुन्नी, तर एका बिहानै तेरो लोग्ने आए र आमा बासँग झगडा गरेर गए। तर जानु अघि तेरो लोग्नेले भने, हजुरहरूले छोरी मार्न सक्नुहुन्न होला, तर म आफ्नी श्रीमती मार्न सक्छु। बाले पनि भन्नुभयो, ठिक छ, हजुरले भेटे हजुरले मार्नु, मैले भेटे म मारुला। सुनिस्, तेरो मूल्य यति नै हो। तँलाई बाले भेटे बाले मार्नुहुन्छ, लोग्नेले भेटे लोग्नेले। तर दिदी, म तँलाई कसरी मारु अनि फेरि किन नमारु? तैँले भन्तिस्, तँ र ममा कति धेरै समानता छ, तँ र म उस्तै देखिन्छौँ, मलाई तेरो सबैभन्दा बढी माया लाग्छ। तँ छाया होस् मेरो, तँ जहाँ हुन्छस् त्यहाँ म हुन्छु। तर भागेर आफ्नै छायासँग कहाँ पुगिस् तँ? अँध्यारोमा साथ हुन सकिन, तर छाया त छाया हो नि दिदी, कसरी अलग्गिस् आफ्नै छायादेखि?